म त बोल्छु नि, मलाई थाहा छ त, म कुरो तर्कसहित भन्छु नि। संविधानको भावनाको विरोध गर्न पाए बट्टा बोल्ने, त्यसको जवाबदेही त दिने, जवाबदेही त कसको हो त्यो? त्यसको उत्तर चाहियो पहिले। जनताको भर्डिक्ट किन नखोलेको, जनताको भर्डिक्ट अनुसार संविधान किन नबनाएको? तपाईँ प्रश्न गर्नु न प्रचण्डजीलाई, शेरबहादुरजीलाई, केपीजीलाई, यी नेताहरूलाई गर्नुहोस्। अरू केही पात्रहरू तिनको त धन्दै त्यही छ, त्यसको उनको कर्मै त्यही छ, त्यही कारणले केही नेता भएको छन्, ती टिक्ने पनि वाला छैनन्, तिनले बिहारे मात्रै छन्। त्यो जनमतको आधारमा अब संविधान संशोधन गर्नुपर्छ। बारम्बार भनेको छु र प्रष्ट मेरो दृष्टिकोण के छ भने म शङ्कर भण्डारी काङ्ग्रेसको केन्द्रीय सदस्य हो, अहिले वर्तमान सांसद पनि हो। मभन्दा माथि मेरो पार्टी नेपाली कांग्रेस छ र मेरो पार्टी नेपाली कांग्रेसभन्दा माथि मेरो देश मातृभूमि नेपाल छ। कतिपय कुरामा हामी अझै पनि हेपिएका छौँ, पेलिएका छौँ। संविधानको भावना विरुद्ध बोल्न पाइँदैन। वैदिक सनातन हिन्दुराष्ट्र अनिवार्य छ। देश बनाउने र जोगाउने हो भने राजा चाहिन्छ, राजा ठिक हो, एउटा इन्स्टिट्युसन हो, संस्था हो, राजा आउन नि सक्छ जनताले चाह्यो भने, हामीले रोके रोक्ने पनि होइन। बडो पीडाबोध भएर एयरपोर्टमा हामी दृश्य देख्छौँ, गभरी आँसु झार्दै बा आमा रोइरहनु भएको छ, श्रीमती रोइरहनु भएको छ, दाजुबहिनी रोइरहेको छ, स्वयं जाने गभरी आँसु झार्दै भक्कानो छोड्दै रुँदै विदेशीको अवस्था देखाएको छैन र हामीले। तर हामीलाई छुँदैन यसले, किन हामीसँग सत्ता छ, हामी प्रधानमन्त्री छौँ, मन्त्री छौँ, सांसद छौँ, नेता छौँ, सर्वेसर्वा हामी नै छौँ। त्यही भएर छ नि अहिले जनता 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 भन्ने, जनताको भर्डिक्टलाई तिरस्कार गर्ने र जनताको मत एकातिर, संविधानको भावना अर्कोतिर कसरी भयो? कसको त ताकत छैन मलाई थाहा छ, तर जिम्मेदार भूत पनि छैन। फेरि निर्णय चाहिँ गर्ने राम्रो भयो, मैले गरेँ भने बिर्सी अनि म त्यस कहाँ छु थाहा छैन। म भन्दैछु 72 सालमा संविधान जारी गर्दा लिएको जनमत नै अकाट्य हो। संघीयता आवश्यक विषय नै होइन, यो हाम्रो गृह कार्य पनि होइन, हाम्रो आवश्यकता नै होइन, प्रमाणित भइसकेको छ। र राजाको बारेमा नेपाली जनताले निर्णय गर्छन्। पृथ्वीनारायण शाहलाई त दुष्कार्यहरूले, अब अरूको कुरा नगरौँ। सत्य कुरा के हो भन्दा चाहिँ सरकारको डेलिभरीप्रति काङ्ग्रेसको हिसाबले हेर्नुहुन्छ, काङ्ग्रेसका आम नेता साथी कार्यकर्ताहरू पनि सन्तुष्ट हुनुहुन्न। अर्थात् कांग्रेस पार्टी सरकारमा सहभागी छ भन्ने किसिमको एक प्रकारको अनुभूति हाम्रा पार्टीका नेता साथीहरूले गर्न सकिरहनु भएको छैन। केही व्यक्तिका व्यक्तिगत अनुकूलता, स्वार्थ र केही बाध्यता, कुनै नेताको स्थिति गाउनु, नेताको चाहिँ होइन लाई खुसी पार्ने किसिमको राजनीति गर्ने कोही साथी छन्, तिनको एउटा कुरा होला। समग्रमा नेपाल बनाउने अभियन्तालाई, त्यसको नेतृत्व गर्ने नेतृत्वकर्तालाई तिरस्कार गर्ने कसैलाई पनि अधिकार छैन। देश बनाउने कुरा गर्ने, देश बनाउन नसक्ने अनि देशको मूल विषयलाई विदेशीहरू खण्डित गर्न चाहन्छन्, यसलाई चाहिँ समाप्तै पारेर चाहिँ आफ्नो स्वार्थ लाद्न चाहन्छन्, अनि तिनको अनुकूल हुने गरी हामी भूमिका खेलेर अनि ठुलो कुरा स्वरले अझ पनि छलफल गर्नु पर्दैन। दादागिरी देखाएर पुलिसको भरमा, सुरक्षाको भरमा बसेर ठुलो स्वरले हुङ्कार गरेर असभ्य र चाहिँ अनैतिक भाषा बोलेर हुन्छ? देश त अझ बढी अप्ठ्यारो पर्छ। कसैले कसैको ताकत छैन, यतिको अवस्थामा देशलाई अगाडि बढाउनु। प्रधानमन्त्रीले जे गरे पनि हुने, जे बोले पनि हुने। प्रधानमन्त्रीका अभिव्यक्तिहरू राष्ट्रहित विपरीत, राष्ट्रका गौरवमय हाम्रा चाहिँ कतिपय घटना परिघटनालाई तपाईँको कमजोर पार्ने र त्यसलाई अपमानित हुने किसिमका अभिव्यक्ति आए भन्दा कङ्ग्रेसले ठुलो ठुलो हेरेर बस्न हुनुहुन्थेन। म नेतृत्वप्रति मेरो गम्भीर असहमति अझै पनि छ। मैले नेतृत्वलाई आग्रह पनि गरेको थिएँ। 5 महिनाको 5 कि 6 दिनको गर्भवती के अरे सुत्केरी हाम्रो अग्रज दिदीले काखे बच्चा पछ्यौरामा छातीमा भिरेर लडेर सादा दिएर देश जोगाएको देश हो यो देश। आज समग्रमा के छ? हिमाल र पहाड तराई मिलेर बनेको भूगोल मिलेर बनाएको देश, भौगोलिक विखण्डनको कुरा उठिरहेका छन्, चर्का बहस भइरहेका छन्। 125 अधिकारी जात जाति भनेर अझ बढी छन्। ती जातीय पहिचानको नाममा जातीय द्वन्द्वका कुरा उग्र रूपमा हामी सर्वेसर्वा हुँदा मुलुक नबन्ने, हामीले हुँदा हुँदा व्यवस्थामाथि सङ्कट आयो हामीले भने यस्तो नकचरो र यस्तो बेइमानी कुरा गर्न पाइन्छ? पञ्चायत व्यवस्थाको विरुद्धमा बिगुल फुक्ने पार्टीका कार्यकर्ता हामी हौँ। अहिले त लोकतन्त्र छ, लोकतन्त्रमा विचार राख्न पाइँदैन, लोकतन्त्रमा विरोधै गर्न पाइँदैन। लोकतन्त्रवादी भन्ने, लोकतान्त्रिक परिपाटी भन्ने अनि विरोध गर्न पाएन भन्ने कुरा कहीँ यो चाहिँ लोकतान्त्रिक चरित्रसँग मेल खाने कुरा भएन। यो त बडो विरोधाभास।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा विचार विमर्शका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री माननीय शङ्कर भण्डारी। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद छ।
सुरुवात चाहिँ अहिले देशको एकजना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियारले मुद्दा चलायो। यहाँ के कुराहरू आयो भने यो त प्रतिशोध साधियो भन्ने कुराहरू आयो। अहिले नेपाली काङ्ग्रेस सहितको सरकार छ, सरकारले प्रतिशोध साधेको हो र?
मैले पनि सञ्चार माध्यममा विभिन्न चाहिँ आएका सम्प्रेषित समाचारहरू पढेको छु, सुनेको छु। मूलत अब अधिकार सम्पन्न संवैधानिक आयोग, अख्तियार अनुसन्धान आयोगले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीज्यूमाथि विशेष गरी पतञ्जलि जग्गा प्रकरण सम्बन्धमा अभियोजन लगाएको अवस्था छ।
हजुर,
अब हामी कानुनलाई बढी सम्मान गर्ने, कानुनी प्रक्रियालाई सम्मान गर्नुपर्ने एउटा विचार र चाहिँ नीतिको आधारमा निर्माण भएका पार्टीका सदस्यहरू हौँ। आज तपाईँ काङ्ग्रेसको दृष्टिकोणले हेर्दा त्यस कारण अब अभियोजनहरू विभिन्न कालखण्डमा विभिन्न नेताहरूलाई लाग्दै आएको मुद्दा चाहिँ प्रक्रिया अगाडि बढेको र कतिपय कानुनी प्रक्रिया अनुसार दण्डित पनि गरेको अवस्था छ। अहिले पनि त्यो चाहिँ भनौँ न जेठ महिनामै अब हाम्रै पार्टीका अर्का हाम्रा साथी सांसद मोहन बस्नेतजी विरुद्ध पनि अभियोजन लगाएको अवस्था छ। त्यस कारण अब ठुलो पदमा ठुलो ओहदामा बसेको नेता हुँदा एक किसिमको दृष्टिकोण, अब त्यो चाहिँ राजनीतिक दृष्टिकोण अथवा राजनीतिक दृष्टिकोणले राजनीतिक आँखाले हेर्नु हुँदैन, कानुनी प्रक्रिया र कानुनी आधारको रूपमा हामी जानुपर्ने हुन्छ। अब एउटा संवैधानिक आयोगले प्रक्रिया पुर्याएरै र प्रक्रियागत ढङ्गले अभियोजन लगाएको भन्ने कुरा हामीले मान्नुपर्ने हुन्छ। तर यदि बाहिर चर्चामा आएको जस्तै कोही पनि व्यक्तिप्रति राजनीतिक प्रतिशोधको आधारमा अथवा सत्तामा बस्ने सत्ताधारीहरूले शक्तिको दुरुपयोग गर्ने तरिकाले अभियोजन लगाउने कुरा भएको छ भने त्यो गलत हुन्छ। तर अहिले अभियोजन लगाएकै भरमा राजनीतिक प्रतिशोधको आधारमा लगाइयो भन्ने कुरामा त्यो उचित हुन्छ, त्यो ढङ्गले विश्लेषण गर्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो भिजिट भिसा प्रकरण यो बीचमा आइपुग्यो, नेपाली काङ्ग्रेसले गृह मन्त्रालय सम्हालिरहेको परिस्थिति, त्यो प्रकरण आएर प्रतिपक्षीहरू एकट्ठामा उभिन साथै प्रतिपक्षीहरूमाथि दुईवटा ठुला विस्फोट, एउटा माधव नेपालमाथि मुद्दा र अर्को चाहिँ नि अब रवि लामिछानेको त यो बीचमा चल्दै आइरहेको परिस्थिति। यी घटनाक्रमले चाहिँ प्रतिपक्षीमाथि चाहिँ सरकार अथवा सत्तापक्षी अलि बढी अनुदार देखिए, अलि बढी उनीहरूमाथि रिगिड टाइपको देखिए भन्ने खालको आक्षेप छ नि।
हेर्नुहोस्, अब यो व्यक्तिगत रूपमा अब समग्रमा समसामयिक रूपमा अहिलेको सम्मानित प्रधानमन्त्री केपी ओलीजीको उहाँका आचरण, आनी बानी, कार्यशैलीको बारेमा विभिन्न टिप्पणीहरू हुने गरेकै छन्। तर नेपाली कङ्ग्रेस पार्टी पनि सत्तामा छ। नेपाली कङ्ग्रेस पार्टीको मूल एउटा सत्ताको हिस्सेदार अङ्ग हो। तसर्थ के छ भने अहिलेका वर्तमान सरकारका गृहमन्त्री नेपाली कङ्ग्रेस पार्टीका नेता हुनुहुन्छ। उहाँको सन्दर्भमा पनि उहाँको मातहतको का कर्मचारीको त्यो पनि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागका प्रमुखको सन्दर्भमा अख्तियार अनुसन्धान आयोगले एउटा अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। अब नैतिक रूपमा हेर्दा मन्त्रालय मातहतको कुनै पनि निकायमा जिम्मेदारीमा बसेका व्यक्तिहरूबाट भएका अनियमित कामहरूको सन्दर्भमा नैतिक जिम्मेदारी हुन्छ भन्ने एउटा राजनीतिक तहको त्यो किसिमको दृष्टिकोणलाई अन्यथा लिन मिल्दैन। तर हाम्रो भनाइ के छ भने कानुन कारवाही भनेको तथ्य र प्रमाणको आधारमा हुन्छ, जो कोही माथि पनि, र हुनु पनि पर्छ।
हो,
र अहिले हामीले बुझेसम्म प्रत्यक्षतः गृहमन्त्रीको त्यसमा संलग्नता भएको कुनै आधार देखिँदैन। तसर्थ
होइन, त्यो त नेपाली काङ्ग्रेस आफैले छानबिन गर्ने, आफैले प्रष्टीकरण दिने कि सम्बन्धित निकायलाई जिम्मा लगाएर अनि चाहिँ
तर विगतका हाम्रा संसदभित्रका भूमिकाहरू कुनै बेला हामी पनि प्रतिपक्षमा संसदमा रहँदै गर्दा हाम्रा भूमिकालाई पनि जोडेर होइन, अहिले वर्तमान प्रतिपक्षले एक ढङ्गको दृष्टिकोण बनाएको छ र प्रतिपक्षले विरोध गर्नु, प्रतिपक्षले कुनै यस विषयमा गम्भीर ढङ्गले आफ्ना दृष्टिकोण राख्नु, अडान राख्नु, त्यसलाई अन्यथा लिन मिल्दैन। प्रतिपक्षले भन्यो भन्दैमा प्रतिपक्षले गलतै गर्यो, प्रतिपक्ष गलत छ भनेर भनी पनि हाल्नु उचित हुँदैन। तर मूलत फेरि पनि के हो भने कानुनी प्रक्रिया, कानुनी प्रक्रियाकै रूपमा अगाडि बढ्छ र त्यसका प्रमाण र तथ्यहरू त्यसमा अनिवार्य, सही प्रमाण र सही तथ्यहरू त्यसमा अनिवार्य हुन्छन्।
त्यो त सम्बन्धित निकायलाई छानबिनको लागि जिम्मा दिए पश्चात अनि त्यस पछाडि पो सार्वजनिक हुने हो त। यहाँ उपमा दिएका छन् नि त। हिजो जनार्दन शर्मामाथि सीसीटीभी प्रकरण आउँदा उनले पनि राजीनामा दिएकै हुन्, पछि कमब्याक भइहाले र यस्ता अन्य कैयन उदाहरण छन्। रवि लामिछानेको हकमा पनि हिजो नैतिकताको प्रश्न यसै गरेर उठाइएको थियो भने अहिले काङ्ग्रेसले सुरुवातमै बैठक बसेर अनि सर्लक्कै चोख्याइहाल्न मिल्छ आफ्नो नेतालाई चाहिँ भन्ने खालको कुराहरू आयो।
होइन, अब त्यो चाहिँ पदाधिकारी बैठकबाट अहिले राजीनामा दिनु अब आवश्यक छैन भन्ने किसिमको दृष्टिकोण आयो। अब पार्टीकै बैठकको निर्णय भन्ने अर्थमा तपाईँले लिनुभएको छ होइन। तर यसमा चाहिँ हाम्रो पार्टीभित्र पनि के छ भने विभिन्न मतहरू छन्। अब पदाधिकारी साथीहरू बस्नुभयो, एउटा निर्णय गर्नुभयो, तपाईँले मलाई भर्खर जिज्ञासा राख्नु भएको छ, एक किसिमले हेर्दा तपाईँको जिज्ञासालाई अन्यथा मैले लिन सक्दिनँ, किनकि एउटा सार्वजनिक जिम्मेदारीमा बसेका जो कोही व्यक्तिप्रति पनि, जो कोही साथीप्रति पनि कुनै गम्भीर नैतिक आचरण सम्बन्धी कुनै प्रश्न उठिसकेपछि, परिस्थिति त्यो उत्पन्न भइसकेपछि नैतिक रूपमै आफूले नैतिकता प्रदर्शन गर्ने स्वयं सम्बन्धित व्यक्तिको पनि दायित्व र जिम्मेदारी हुन्छ र एउटा सम्बन्धित व्यक्ति मात्रै नभए एउटा पार्टीको जिम्मेदार तहको साथी पनि भएको नाताले, व्यक्ति पनि भएको नाताले, सदस्य पनि भएको नाताले पार्टीले पनि त्यो ढङ्गले लिन पनि हुन्छ। त्यसकारण अब हामी पार्टीले भन्दैमा कोही व्यक्ति नैतिकवान हुने, पार्टीले भन्दैमा कोही व्यक्ति अनैतिक हुने, यो कानुनको सिद्धान्तसँग मेल खाने कुरा होइन। त्यसकारण यसलाई अब कानुनी प्रक्रियाले अख्तियारले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। तथ्य र प्रमाणको आधारमा अख्तियारले आफ्नो अनुसन्धान गरोस् र तथ्य र प्रमाणकै आधारमा प्रक्रिया अगाडि बढाओस् भन्ने हाम्रो दृष्टिकोण छ।
त्यसो भए के गृहमन्त्रीले राजीनामा दिएर अहिले तत्काललाई ल निष्पक्ष रूपमा छानबिन गर, म माथि प्रश्न उठ्यो भन्ने कुराहरू अगाडि बढाउनु पर्छ?
त्यसो गर्दा पनि राम्रै हुन्थ्यो। स्वयं गृहमन्त्रीजीले अब म यसमा संलग्न छैन, म त्यसको लागि जवाब जुनसुकै प्रकारले पनि आफ्नो सफाइ दिन तयार छु, दिन्छु, म सक्षम छु त्यसको लागि। तर पनि यो लोकतन्त्र हो, म एउटा त्यसमा कङ्ग्रेस पार्टीको सदस्य हो, तसर्थ म मेरो मातहतको कर्मचारीको सन्दर्भमा विषय उठान भइसकेपछि अख्तियारको प्रक्रिया, अख्तियार अनुसन्धान आयोगले प्रक्रियामा लैसकेपछि म यसमा नैतिक जवाबदेहिता लिन तयार छु र म राजीनामा दिन्छु भन्दा त्यसले अन्यथा त हुने होइन।
त्यसो भए किन ढिल्याइ गरिराख्नु भएको जस्तो भयो?
तर भयो नि, अब उहाँको व्यक्तिगत कुरो नै भएन, स्वयं पार्टीका पदाधिकारी साथीहरू बसेर अहिले राजीनामा दिनु आवश्यक छैन भने एक किसिमको निर्णय भइसकेपछि पार्टीको सदस्यले पार्टीको निर्णयलाई पनि उहाँले आत्मसात गरे हुनसक्छ।
त्यसले त फेरि पार्टी पङ्क्तिलाई नि आगामी दिनमा त क्षति पुर्याउँछ होला नि त।
त्यो त पार्टी पङ्क्तिले विचार पुर्याउनु कुरा हो। हाम्रा निर्णयले, हाम्रा कार्यशैलीले, हाम्रा व्यवहारले जनतामा कस्तो प्रभाव परेको छ अथवा हामी हाम्रा निर्णयप्रति, हाम्रा व्यवहारप्रति, हाम्रा कार्यशैलीप्रति जनताले कसरी मूल्याङ्कन गरिरहेका छन्, त्यो हेक्का राख्ने काम त पार्टी नेतृत्वकै हो, पार्टीको जिम्मेदार तहमा बसेका हामी सबैको हो।
अहिलेको सरकार अथवा अहिलेका प्रधानमन्त्रीले जे जस्ता कामहरू गर्दै आउनुभएको छ त्यो कामका कतिपय टिका टिप्पणीमा यहाँको पनि फरक मात्र होला, तर पार्टीले चाहिँ अहिलेको प्रधानमन्त्रीले गरेका कामहरूलाई सर्लक्कै अँगालो हाल्नुको कारण चाहिँ के?
मेरो यसमा तपाईँले जिज्ञासा राखे अनुसार नै मैले केही आफ्ना सार्वजनिक अभिव्यक्ति पनि दिइसकेको छु। विशेष गरी पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीका सार्वजनिक अभिव्यक्तिहरू का सन्दर्भमा विशेष गरी हामी सरकारमा छौँ, सरकारमा हामी सँगै छौँ, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ हाम्रो समर्थनमा। यसको मतलब यो होइन प्रधानमन्त्रीले जे गरे पनि हुने, जे बोले पनि हुने। प्रधानमन्त्रीका अभिव्यक्तिहरू राष्ट्रहित विपरीत, राष्ट्रका गौरवमय हाम्रा चाहिँ कतिपय घटना परिघटनालाई तपाईँको कमजोर पार्ने र त्यसलाई अपमानित हुने किसिमका अभिव्यक्ति आए भन्दा कङ्ग्रेसले ठुलो ठुलो हेरेर बस्न हुनुहुन्थेन। म नेतृत्वप्रति मेरो गम्भीर असहमति अझै पनि छ। मैले नेतृत्वलाई आग्रह पनि गरेको थिएँ। पछिल्लो उदाहरणको लागि राष्ट्र निर्माता बलबहादुर पृथ्वीनारायण शाहको सन्दर्भमा उहाँले दिएका सार्वजनिक अभिव्यक्ति अत्यन्त आपत्तिजनक, अत्यन्त तपाईँको चाहिँ खेदजनक छन् र त्यो कुरा मैले व्यक्तिगत रूपमा आफ्नो विचार राखी पनि सकेको छु। कुनै पनि देशका राज्य सञ्चालकहरूले देश निर्माताहरूलाई तिरस्कार गरेको दुनियाँमा दृष्टान्त छैन। र अहिलेको उहाँ कुन देशको प्रधानमन्त्री हो, नेपाली कङ्ग्रेस कुन देशको सरकारसँग चाहिँ अहिले चाहिँ सहभागी छ, हिस्सेदारी छ हाम्रो पार्टीको भन्दा नेपाल देशको। नेपाल कसरी बन्यो? नेपाल बनाउने अभियन्तालाई, त्यसको नेतृत्व गर्ने नेतृत्वकर्तालाई तिरस्कार गर्ने कसैलाई पनि अधिकार छैन। चाहे सरकारका प्रधानमन्त्री हुन्, चाहे जुनसुकै दलका नेता हुन्, चाहे जुनसुकै नागरिक पनि किन हुन्, देशको इतिहासलाई तिरस्कार गर्ने अधिकार कसैलाई पनि छैन र त्यो छुट पनि दिनुहुन्न। तर कङ्ग्रेस मौन बस्नु दुर्भाग्य हो। त्यस्तै अब कुनै अब विमति राख्ने विचार समूह र विचारका साथीहरूले कुनै कार्यक्रम राखे भन्दैमा त्यसलाई नियन्त्रण गर, त्यसलाई कब्जा गर भन्ने लोकतान्त्रिक परिपाटीमा प्रधानमन्त्रीले बोल्ने ती शब्द होइनन्। प्रधानमन्त्रीको तहबाट आउने अभिव्यक्ति त्यति चाहिँ लोकतान्त्रिक चरित्रसँग मेल खाने होइनन्। त्यो अभिव्यक्ति पनि असान्दर्भिक र अलोकतान्त्रिक छ, गैर जिम्मेवारपूर्ण अभिव्यक्ति उहाँले दिनुभयो। त्यस्ता कुरामा पार्टीले प्रधानमन्त्रीलाई भन्न सक्नुपर्छ, कङ्ग्रेस जस्तो पार्टीले भन्ने हाम्रो दृष्टिकोण अझै पनि छ र त्यो दृष्टिकोण हामी राख्दै आएका छौँ।
यसको अर्थ राजावादी गरे प्रधानमन्त्रीले कब्जा गर्नु, राजावादीलाई रिङ रोडै छिर्न नदिनु, यो एउटा उदाहरणको रूपमा मात्र। नेपाली काङ्ग्रेस त लोकतन्त्रको सबभन्दा ठुलो बलियो खम्बा हिमायती, ऊ सहभागी भएको, उसले काँध थापेको सरकारका प्रधानमन्त्रीले त्यो गर्दा टुलु टुलु हेरेर बस्ने, पार्टी पङ्क्तिबाट यहाँहरूले विरोध गर्ने, नेतृत्वले चाहिँ किन नसुनेको?
यो नेतृत्वले यो नसुन्नु भोलिको भविष्यको लागि, काङ्ग्रेसको भविष्यको लागि पनि, लोकतन्त्रको भविष्यको लागि पनि कम्तीमा काङ्ग्रेसले नसुन्नु र काङ्ग्रेसको नेतृत्वले नसुन्नु चाहिँ यो दुर्भाग्यपूर्ण सन्दर्भ हो, दुर्भाग्यपूर्ण विषय हो।
अब यहाँ त परिस्थिति कस्तो आयो भने फरक विचार फरक आस्था राख्नेहरूले त विरोध गर्नै नपाउने। भलै ल प्रधानमन्त्रीको हकमा छोडिदिउँ, उहाँको पार्टीको नीति सिद्धान्त फरक छ, उहाँहरू कम्युनिस्ट पार्टीहरूको आफ्नै शैली होला, तर काङ्ग्रेसले पनि त्यसलाई कहाँ थाप्नुको अर्थ त काङ्ग्रेसले समर्थन दिएको भन्ने।
अनि मलाई हरिजी, मलाई आश्चर्य के लागिरहेको छ भने कम्युनिस्ट पार्टीकै कुरा गर्दा, ल केपी ओलीकै कुरा, प्रधानमन्त्री केपी ओलीजीकै कुरा गर्दा, उहाँको पार्टी एमालेकै कुरा गर्दा उहाँका पार्टीका आदर्श व्यक्तिहरू को हुन्? स्टालिन कति मान्छे मारे उनले, लेनिन कति मान्छे मारे उनले, माओ कति मान्छे मारिए, ती के हो नि? लाखौँ लाख मान्छे मार्ने नेताहरूलाई आदर्श पुरुष, आदर्श आफ्नो आदर्श मान्ने पार्टी र पार्टीको नेताले बडाबा पृथ्वीनारायण शाहलाई, देश निर्मातालाई त्यसरी तिरस्कार गर्नु योभन्दा दुर्भाग्य देशको लागि र योभन्दा घोर आपत्तिको विषय केही हुन्न। त्यस अन्तर्गत यो लोकतन्त्र हो। हामी हिजो पञ्चायतको विरुद्धमा हामी लडेका मान्छे हौँ, पञ्चायतको विरुद्धमा आन्दोलन गरेका मान्छे हौँ। पञ्चायतको विरुद्धमा पञ्चायत व्यवस्थाले आन्दोलनलाई दबाउने कोसिस गर्दा काठमाडौँको मूल केन्द्र रत्न पार्कबाटै पञ्चायत व्यवस्थाको विरुद्धमा बिगुल फुक्ने पार्टीका कार्यकर्ता हामी हौँ। अहिले त लोकतन्त्र छ, लोकतन्त्रमा विचार राख्न पाइँदैन, लोकतन्त्रमा विरोधै गर्न पाइँदैन भन्ने कुरा गर्नु स्वयं कति लोकतान्त्रिक चरित्र र सिद्धान्तभित्रका कुरा हुन् भन्ने कुरा त अब यसमा हामीले भन्नुभन्दा नि संसार जगतले यस कुराको पटाक्षेप गरोस् क्या। लोकतन्त्रवादी भन्ने, लोकतान्त्रिक परिपाटी भन्ने अनि विरोध गर्न पाएन भन्ने कुरा कहीँ यो चाहिँ लोकतान्त्रिक चरित्रसँग मेल खाने कुरा भएन। यो त बडो विरोधाभासको व्यवहार भयो नि त्यो।
त्यही त, त्यो विरोधाभासको व्यवहार चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व एक्लैको भागीदार हो कि नेपाली काङ्ग्रेसभित्रका यहाँहरू जो तमाम सदस्यहरू हुनुहुन्छ ती सदस्यहरूको पनि हिस्सेदारी रहन्छ?
काङ्ग्रेस सत्तामा होस् या नहोस्, एउटा लोकतान्त्रिक पार्टी भएको नाताले सत्तामा, अहिले त हामी सत्तामा नै छौँ, फेरि पनि सत्तामा नहुँदा पनि अलोकतान्त्रिक कुनै पनि प्रकारको अलोकतान्त्रिक क्रियाकलापको हामीले समर्थन गर्न मिल्थेन, मिल्दैन। तर दुर्भाग्य हो कङ्ग्रेसले यसरी मौनता प्रदर्शन गर्नु संस्थागत रूपमा र मूल नेतृत्वले विशेष गरी यो दुर्भाग्य कुरा हो।
अब यो अलि अगाडि यही घटनासँग सम्बन्धित त्यो तीन कुनेको गत चैत्र 15 गतेको घटनालाई हेरौँ। त्यहाँ जे खालको परिस्थिति सिर्जना भयो, छानबिन समितिका कुराहरू छ, राजावादीहरू उनीहरूका एजेन्डाहरू के कस्तो छन् त्यो जनताले मूल्याङ्कन गर्ने विषय होला, तर त्यहाँ चाहिँ सरकारबाट जे खालका गतिविधिहरू भए त्यो पनि काङ्ग्रेसकै गृहमन्त्री भएको बेलामा जे खालको गतिविधिहरू भए त्यो लोकतान्त्रिक चरित्र अनुसारको भएन भन्ने खालको कुराहरू छ।
त्यो गत चैत 15 गतेको घटनामा जुन परिस्थिति निर्माण भयो त्यो दुःखद छ। दुईजना अनाहक युवाहरूले, एकजना त सञ्चारकर्मी साथी नै हुनुहुन्छ, त्यो पनि जलेर घरभित्र बन्द कोठामा जलेर बडो पीडादायक ढङ्गको उहाँको दुःखद निधन भएको छ। र एउटा अर्को हाम्रो भाइ पनि सामान्य अवस्थामा हिँड्दा हिँड्दै गोली लगाएर उहाँले मृत्युवरण गर्नु परेको छ। यो बडो दुःखद हो र त्यत्रो चाहिँ भौतिक क्षति भएको छ, व्यक्तिको सम्पत्तिमाथि क्षति पुग्ने काम भएको छ। जो जताबाट भए पनि त्यो एकदमै गलत छ, त्यो चाहिँ अस्वीकार्य छ। त्यस्तो कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ, मिल्दैन। तर राज्य पक्षको भूमिकाको बारेमा प्रश्न त उठाएको छ। राज्यको भूमिकाको बारेमा, राज्य पक्षको भूमिकाको बारेमा प्रश्न यो हाम्रो देशभित्र मात्रै उठाएको छैन, अन्तर्राष्ट्रिय जगत पनि यो कुरा पुगेको छ। त्यसले गर्दा राज्यको भूमिकाको विश्वसनीयता घट्यो भने त्यसले लोकतन्त्रलाई पनि क्षति पुर्याउँछ र विशेष गरी कङ्ग्रेस जस्तो पार्टीलाई अझ बढी क्षति पुर्याउँछ। यो कुरामा पार्टीले हेर्का राख्नुपर्ने विषय छ।
तर अब नि पार्टी, अब यहाँ त त्यो पार्टीभित्रको एउटा हिस्साको व्यक्तित्व आफ्नो दृष्टिकोण प्रष्ट रूपमा राखिदिनु भयो। पार्टीभित्र रहेका जो पदाधिकारी तहमा रहेका व्यक्तिहरूलाई चाहिँ झकझक्याउनु कुराहरूमा यसले छोएको छ कि छैन त?
अब हामी भनिरहेका छौँ, कुरा राखिरहेका छौँ, तर पार्टीले औपचारिक र आधिकारिक यी सन्दर्भहरूमा दृष्टिकोण आफ्नो नल्याएको कारणले अब तपाईँको प्रश्नको उत्तर सिधा दिँदा नसुनेको नेतृत्वले भन्ने कुरा बुझिन्छ।
हजुर।
तर के छ भने नेतृत्वले नसुनोस्, नबुझोस्, यदि त्यो सत्य हो भने, नसुनेको हो नबुझेको हो सत्य हो भने अन्ततोगत कङ्ग्रेस पार्टीलाई क्षति हुन्छ।
अनि नेपाली काङ्ग्रेसलाई त माओवादीले हामी कहाँ थाप्छौँ, बरु हामी मन्त्रालय सन्त्रालय केही लिँदैनौँ, काङ्ग्रेसले एकलौटी सरकार चलाउँछ भने पनि हामी रेडी छौँ भनेर पटक पटक च्याखेदाउ थाप्दा थाप्दै पनि काङ्ग्रेसलाई यही सरकारसँगै लागिराख्नु पर्ने त्यस्तो के बाध्यता रहेछ?
अब यो हेर्नुहोस्, अब माओवादीले के प्रस्ताव राखेको छ, के भनिरहेको छ, त्यो माओवादी पार्टीको उसको भूमिका, उसको दृष्टिकोण भयो। तर एउटा कुरा गम्भीर कुरा के छ भने दुईटा ठुला दलसहित 7 दलीय गठबन्धन हामीले बनाएको हो र जे जे कुरा हामी गर्छौँ भनेर चाहिँ हामी 7 बुँदे लिखित सम्झौतासहित यो सरकार हामीले निर्माण गऱ्यौँ। आज 11 महिना भयो सरकार गठन भएको।
जो रिसाओस् खुसाओस्, सत्य कुरा के हो भन्दा चाहिँ सरकारको डेलिभरीप्रति काङ्ग्रेसको हिसाबले हेर्नुहुन्छ, काङ्ग्रेसका आम नेता साथी कार्यकर्ताहरू पनि सन्तुष्ट हुनुहुन्न। अर्थात् कङ्ग्रेस पार्टी सरकारमा सहभागी छ भन्ने किसिमको एक प्रकारको अनुभूति हाम्रा पार्टीका नेता साथीहरूले गर्न सकिरहनु भएको छैन। केही व्यक्तिका व्यक्तिगत अनुकूलता, स्वार्थ र केही बाध्यता, कुनै नेताको स्थिति गाउनु, नेताको चाहिँ होइन लाई खुसी पार्ने किसिमको राजनीति गर्ने कोही साथी छन्, तिनको एउटा कुरा होला समग्रमा। र त्योभन्दा पनि फरक दृष्टिकोण हेर्दा, समग्रमा हेर्दा त अझ देशमा जुन किसिमको डेलिभरी सरकारबाट हुनुपर्थ्यो हुन सकिरहेको छैन। र मूलत संविधान संशोधनको विषय, संविधान संशोधन गर्ने मूल एउटा चाहिँ सात बुँदे सहमति मध्येको मूल बुँदा हो। संविधान संशोधनको सन्दर्भमा कुनै पनि प्रक्रिया सुरु नै गरिएको छैन। तसर्थ ठुला दल मिल्दैमा मुलुकमा सबै राम्रो हुन्छ भन्ने कुरा प्रमाणित हुन सकेन। ठुला दल मिलिसकेपछि मुलुकका सबै पक्षहरूमा सुधार हुन्छ भन्ने कुरा पनि प्रमाणित हुन सकेन। त्यसकारण यो कुरालाई आत्मसात गर्दा, यो कुरालाई मूल्याङ्कन गर्दा जो जो मिलेर सरकार बनाउने हुन्छ, तर सरकारले डेलिभरी दिने ठुलो कुरा हो। ठुलो दल मिल्दैमा सब ठिक हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित भएन भन्ने किसिमको बुझाइ हामी काङ्ग्रेसभित्र पनि छ।
अब ठुला दल मिल्दा डेलिभरी चाहिँ भएन, तर ठुला दल मिल्दाखेरि समस्या चाहिँ के आउने भयो भने फरक विचार राख्नेले सडकतिर विचार राख्न पनि नपाउने भए, प्रधानमन्त्रीको त्यो कब्जा शैलीको अभिव्यक्तिले त्यसलाई देखायो। दुईटा साना साना दलहरू मिलेर हामी एक बन्छौँ भन्दाखेरि पनि त्यहाँ के के गरेर भाँडभैलो आयो, जनमत र त्यो नागरिक उन्मुक्ति भन्ने एक हुन पनि सकेनन्, कस्तो खालको परिस्थिति आयो त्यो एउटा विषय रह्यो। अनि ठुला दलभित्र चाहिँ प्रश्न उठ्यो भनेदेखि उनीहरूले केही गर्नु पर्दैन, राजीनामा नि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, अरू सानातिना हुन् भनेदेखि चाहिँ कता कताबाट के के गरेर सबै आइलाग्छ। त्यस कारणले दुई ठुला दल मिलेर सरकार बनाउनुको अर्थ निरङ्कुश शैलीलाई चाहिँ बढावा दिनु हो, यी खालका प्रश्नहरू बाहिर आयो नि त।
अब यो कुरा काङ्ग्रेस एमाले सहित सरकार बन्दा पनि नेपालको राजनीतिमा एउटा विश्लेषण के भएको थियो भन्दा लोकतान्त्रिक प्रणालीमा सायद दुनियाँमा विरलै यस्ता घटना घटेका हुन्छन् र नेपालमा अहिले दुई ठुला दल मिलेर सरकार बनाएका छन्। मुख्य प्रतिस्पर्धी यिनै दल हुन्। केही वर्षपछि अब आम निर्वाचन हुँदैछ, यिनै दलको बिचमा प्रतिस्पर्धा हुन्छ। त्यसकारण यो लोकतान्त्रिक चाहिँ शासन व्यवस्थाको मर्म र स्पिरिटको अलिकति अनुकूल चाहिँ होइन। तैपनि दुईवटा ठुला मुलुक यावत प्रकारको अप्ठ्यारो अवस्थामा छ। त्यसकारण यो ठुला दल मिलेर सरकार बनाएपछि चुनावमा जे जस्तो परिस्थिति आए पनि यी दुईवटा दलको बिचमा जे जस्तो परिस्थिति सिर्जना होला त्यो आफ्नो ठाउँमा छ। तर मुलुकको अहिलेको जटिल परिस्थितिमा यी दुईवटा दल मिलेपछि सरकारले चाहिँ सशक्त ढङ्गले बलियो सरकार भयो, स्ट्रङ गभर्मेन्ट बनिसकेपछि त्यो सबै कुरा प्रभावकारी ढङ्गले सरकार अगाडि बढ्छ र त्यो ढङ्गले अगाडि सरकारले लान्छ विषयहरू भन्ने कुरा विश्लेषण थियो, विश्वास पनि थियो, तर त्यो भएन। र अर्को कङ्ग्रेसको हिसाबले भन्नुहुन्छ भने मेरो व्यक्तिगत मूल्याङ्कन विश्लेषण भन्नुहुन्छ भने सरकार अहिले हामी रहँदै गर्दा मलाई मेरो कोही साथीप्रति मेरो आग्रह पनि होइन, पूर्वाग्रह पनि होइन, म जस्तै सबै साथीहरू हुन् जो मन्त्री छन्, पार्टीकै नेता साथी हुन्। तर पार्टीको लाभको दृष्टिकोण हेर्दा पार्टीको लाभको कुरा गर्न मिल्छ मिल्दैन, म त्यसको मलाई क्षमा प्रार्थी छु। पार्टीको अनुकूलताको हिसाबले हेर्ने हो भने कङ्ग्रेसलाई क्षयीकरण भइरहेछ।
कङ्ग्रेस क्षयीकरण भइरहेछ। यो कङ्ग्रेस र कम्युनिस्टमा चाहिँ के फरक हुन्छ? कङ्ग्रेसभित्र चाहिँ सबैले सबै थरी विचार राख्न पाइने हो?
होइन, हामी त लोकतान्त्रिक पार्टी छलफल त गर्न पाइन्छ नि, बहस त गर्न पाइन्छ नि, बहसै नगरी कसरी पार्टीले जीवन्त रूप लिन्छ तपाईँको? यो त हाम्रो पार्टीको इतिहास पनि त्यही हो नि। अझ हाम्रो पार्टी त यो पनि छ, पार्टीको विधानमै नभएको, पार्टीको वैधानिक व्यवस्थै नभएको पूर्व पदाधिकारीसहित बसेर निर्णय गर्ने परिपाटी छ। हाम्रो त परम्परा हो नि त्यो। विधानको कुरा गर्ने त पार्टीको कुन विधानमा छ पूर्व पदाधिकारी बसेर निर्णय गर भन्ने छैन नि। यो हाम्रो पार्टीको आन्तरिक जीवनको अभ्यास हो। तर छलफल हुन्छ, किनभने पार्टीको भविष्यको कुरा हुन्छ र पार्टीको भविष्यसँग लाखौँ पार्टीभित्रका निष्ठा र चाहिँ एउटा समर्पणको भावले काम गरेका नेता साथीहरूको राजनीतिक भविष्यको कुरा हुन्छ नि। पार्टी समग्रमा भोलि कमजोर भयो, पार्टी समग्रमा भोलि जनताको विश्वासबाट चाहिँ जनताको विश्वास गुमाउने अवस्था पुग्यो भने त्यसले त लाखौँ लाख पार्टीका नेता साथीहरूलाई पनि क्षति हुन्छ, अप्ठ्यारो पर्छ नि। त्यसै पार्टी रहे नै साथी रहन्छन् अनि पार्टी नै समाप्त हुन्छ। तपाईँले बनाउ यत्रो प्रश्न अहिले गरिरहनु भएको छ। नैतिक रूपमा पार्टी कङ्ग्रेसमा जोडिएका कतिपय नैतिक सार्वजनिक विषयहरू, नैतिक रूपमा उठेका विषयहरूमा कङ्ग्रेसले जिम्मेदारी बोध नगरेको हो कि भन्ने किसिमको जुन आभास भइरहेछ भने तपाईँले मलाई सोधिरहनु भएको छ नि। यदि साँच्चै जनताले त्यो अनुभूति गरे, आम नागरिकले त्यो अनुभूति गरे, कङ्ग्रेसले नैतिक जवाबदेहिता वहन गर्दैन, नैतिकतालाई कङ्ग्रेसले ख्याल ध्यान दिँदैन, कङ्ग्रेस पनि मनलाइदी ढङ्गले चलिरहेको अवस्था छ भन्ने किसिमको बुझाइ सबैको भइदियो भने हामीलाई भोलि के हुन्छ हाम्रो पार्टीको भविष्य?
होइन, यहाँ चाहिँ पार्टीमा चाहिँ कस्तो भयो भने नेपाली कङ्ग्रेस पार्टीमा चाहिँ यहाँले अब पटक पटक निरन्तर र यहाँकै प्रमुखतामा चाहिँ नि हिन्दू राष्ट्र नेपाललाई कायम गर्नुपर्छ, यो हुँदैन है, हामीले ट्र्याक चेन्ज गर्नु चाहिँ गलत भयो भनेर निरन्तर उठाउँदै आउनुभएको। अन्य कैयन नेताहरू पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालका कुराहरू पनि गर्ने, तर अनि बाहिरतिर आम जनताको अभिमत पनि त्यही खालको हुने, अनि कार्यान्वयन तहमा फेरि यहाँहरू नै हुने, कहाँबाट चाहिँ अड्किन्छ क्या?
अब यो यति जटिल तपाईँले अब विषय उठान गर्नुभयो, यसको लागि मैले लामो व्याख्या गर्नुपर्ने हुन्छ, मैले बुझेको कुरा पनि। तर पनि मैले बारम्बार भनेको छु र प्रष्ट मेरो दृष्टिकोण के छ भने म शङ्कर भण्डारी काङ्ग्रेसको केन्द्रीय सदस्य हो, अहिले वर्तमान सांसद पनि हो। मभन्दा माथि मेरो पार्टी नेपाली कङ्ग्रेस छ र मेरो पार्टी नेपाली कङ्ग्रेसभन्दा माथि मेरो देश मातृभूमि नेपाल छ। यो कुराको अनुभूति, यो कुराको आत्म अनुभूति र आत्मसात सबै काङ्ग्रेसीहरूले गर्नुपर्छ। राष्ट्रवाद भनेको के हो? देश निर्माण गर्नु, देशको सार्वभौमत्व र सार्वभौम सत्ता र सार्वभौमिकतालाई अक्षुण्ण राख्नु र नेपालीको शिर उच्च पार्नु, त्यही हो राष्ट्रियता। हाम्रो भूगोलको संरक्षण गर्नु, हाम्रा प्राकृतिक स्रोत साधनहरूको देश निर्माणमा उपयोग गर्नु, कसै कुनै बाह्य शक्तिले त्यसमा प्रभाव पार्न नसक्नु आदि इत्यादि राष्ट्रवाद हो, होइन? र सनातन धर्म, वैदिक सनातन हिन्दू धर्म भनेको नेपालको मौलिकता हो, मूल मुख्य परिचय हो र विश्वभरका सनातनीहरूको एकमात्र शिरको रूपमा नेपाल हो। यो कङ्ग्रेस पार्टी कहिले निर्माण भयो? अरू पार्टीहरू कहिले भूमिका अस्तित्वमा आए? देश त बडबहादुर पृथ्वीनारायण शाहको नेतृत्वमा सम्पूर्ण जात जाति मिलेर, अहिले धेरै जात जातिको कुरा आउँछन्, त्यहाँ जातीय कुरा थिएन, नेपाल अभियानको एउटा दृढ सङ्कल्प थियो, अठोट थियो र त्यसरी बनाएको देश हो। र तपाईँलाई एउटा दृष्टान्त दिउँ, नालापानीको युद्धमा, अङ्ग्रेजसँगको युद्धमा 5 महिनाको 5 कि 6 दिनको गर्भवती के अरे सुत्केरी हाम्रो अग्रज दिदीले काखे बच्चा पछ्यौरामा छातीमा भिरेर लडेर सादा दिएर देश जोगाएको देश हो यो देश। आज समग्रमा के छ? हिमाल र पहाड तराई मिलेर बनेको भूगोल मिलेर बनाएको देश, भौगोलिक विखण्डनको कुरा उठिरहेका छन्, चर्का बहस भइरहेका छन्। 125 आधिकारिक जात जाति भनेर अझ बढी छन्। ती जातीय पहिचानको नाममा जातीय द्वन्द्वका कुरा उग्र रूपमा चर्किरहेका छन्, तिनले उग्र आकार लिइरहेका छन्। अनि भएका 125 जात जाति लडेर हिमाल पहाड भूगोललाई चाहिँ टुक्र्याएर विखण्डन गरेर नेपाल रहन्छ, नेपाल बन्छ, नेपाली हुन्छौँ। अनि यो आधारमा सबै धर्मको सम्मान हुने गरी, सबै धर्मप्रति नेपाली नागरिकको धार्मिक आस्थाको सुनिश्चितता हुने गरी मौलिक हाम्रो धर्मलाई हामीले जोगाउनुपर्छ। यो धर्म मात्रै होइन, नेपालको आर्थिक विकासको मूल आधार पनि यो हाम्रो सनातन धर्म हो। बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, पशुपति आर्यदेव श्री पशुपतिनाथ, मुक्तिनाथ जस्ता अनेकौँ शक्तिपीठहरू अवस्थित देश हो। र यस जसले गर्दा मुलुक अर्थतन्त्रको विकास गर्नलाई सबैभन्दा एउटा चाहिँ मूल आधार हो। जलस्रोत हाम्रो विकासको आधार हो। कृषि पनि भन्छौँ, यद्यपि हामीसँग कुनै नीति छैन, कृषि हाम्रो आधार हो। जनशक्ति हाम्रो देश निर्माणका वाहक हुन्। जडीबुटी हाम्रो आर्थिक सुधार विकासको आधार हो। जङ्गल हाम्रो आर्थिक विकासको आधार हो। तापनि त्योभन्दा नि अझ बढी सरलीकृत ढङ्गले छिटो विकास गर्न सक्ने, छिटो आम्दानी गर्न सक्ने हाम्रो चाहिँ आधार भनेको हाम्रो सनातन धर्मको संस्कार, संस्कृति र यी शक्तिपीठहरू हुन्। अनि देश बनाउने कुरा गर्ने, देश बनाउन नसक्ने, अनि देशको मूल विषयलाई विदेशीहरू खण्डित गर्न चाहन्छन्, यसलाई चाहिँ समाप्तै पारेर चाहिँ आफ्नो स्वार्थ लाद्न चाहन्छन्। अनि तिनको अनुकूल हुने गरी हामी भूमिका खेलेर अनि ठुलो कुरा स्वरले अझ पनि हामी कराउनुको चिच्याउनुको कुनै देशप्रतिको जवाबदेही त होइन, देशवासीप्रतिको जिम्मेदारी बोध होइन भन्ने विषयलाई कङ्ग्रेस जस्तो पार्टीले आत्मसात गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले विषय उठान गरेको
त्यही त, यो विषय पनि उठान भयो तर यसको चाहिँ निरूपण हुन सकेन। अहिले पनि नेपाली काङ्ग्रेसभित्र चाहिँ 62-63को राजनीतिक एजेन्डा तीनवटा, एउटा सङ्घीयताको विषय, एउटा गणतन्त्रको विषय र यो धर्मनिरपेक्षताको विषय। यो तीनवटै विषयमा चाहिँ यो काङ्ग्रेसले नै बाटो बिगार्दाखेरि, किनभने संविधान बनाउनेदेखि हरेक राजनीतिक आन्दोलन नेपाली काङ्ग्रेसले नै लिडरसिप नलिँदाखेरि चाहिँ विखण्डन हुने, लिडरसिप लिएर अगाडि बढ्दाखेरि त्यसले फलीभूत हुने परिस्थिति इतिहास छ।
हो।
त्यो परिस्थितिमा त्यो एजेन्डा चाहिँ जे लियो त्यो गलत भयो भनेर हालसालै 9 जना जति काङ्ग्रेसका पूर्व मन्त्री लगायतले, पूर्व महामन्त्री लगायतले पनि एउटा विज्ञप्ति जारी गरेर ट्र्याक चाहिँ चेन्ज गर्नु पर्यो, अलिकति गलत भयो कि क्या हो भन्ने कोणबाट आवाज उठाइरहेका छन्। आजको दिनमा युवाहरू यो देशमा बस्न सक्ने परिस्थिति छैन। अब हाम्रो आफ्नो मौलिक पहिचान जे यहाँले भन्नुभयो धर्म लगायत ती सबै निमिट्यान्न हुँदै गएको परिस्थिति छ। त्यसमा नेपाली काङ्ग्रेसले अब विचार गर्नुपर्ने परिस्थिति हो।
हेर्नुहोस्, अहिले मुलुकको समग्र परिवेशलाई हामी चिराफार गर्ने हो भने धेरै ठुलो बहस गर्नुपर्छ, धेरै ठुलो। तपाईँले जोड्नुभयो नि, काङ्ग्रेसभित्रको त बहुमत साथीहरूले पार्टीको अब चाहिँ महासमितिको बैठकमा गत वर्ष गत फागुनको, योभन्दा पहिलेको फागुनको गोदावरीमा सम्पन्न महासमिति बैठकमा पूर्ण बहुमत 44 जना केन्द्रीय समितिका पदाधिकारी सदस्यसहित पूर्ण बहुमतले हस्ताक्षर गरेर त्यो हस्ताक्षर अभियानको संयोजकको नाताले मैले नै महासमिति बैठकमा यो एजेन्डा प्रस्तुत गर्दा करतल ध्वनिका साथ साथीहरूले पास गरेको हामीसँग अभिलेख छ। काङ्ग्रेसभित्र ठुलो मत छ, तर मूल नेतृत्वभित्र रहेका केही साथीहरूको जिद्दीको कारणले र पार्टीभित्र धेरै ठुलो यसमा चाहिँ यो अत्यन्त आवश्यक अत्यन्त महत्त्वपूर्ण एजेन्डा हुँदै गर्दा पनि यही एजेन्डाको आधारमा केही साथीहरूको मूर्खता र त्यो चाहिँ जबरजस्तीलाई चाहिँ ख्याल गर्दै द्वन्द्व चर्काउनुभन्दा यसलाई बरु केही समय लागोस्, छलफल गर्दै अगाडि बढ्ने भन्ने हामीले नीति लिएर अहिले चाहिँ मूल केन्द्रीय समितिबाट निर्णय भएको छैन। यसको अलावा तपाईँले जुन भन्नु नि युवा पलायन मात्रै होइन, आज बस्ती गाउँ बस्ती खाली हुँदैछन्, यो क्रम रोकिएन भने सहर खाली हुन्छ, एउटा कुरा। अर्को कुरो हाम्रो समाजको अवस्था चरित्र कस्तो छ अहिले? आज तपाईँको हिमाली भेगदेखि तराईका भूगोलमा बस्ने अधिकांश युवाहरू कुलतमा लागिरहेछ। उनीहरूलाई पारिवारिक संस्कार संस्कृतिको ज्ञान पनि छैन, पारिवारिक अनुशासन पनि थाहा छैन, तर ठुलो सङ्ख्यामा बाँकी रहेका युवाहरू कुलतमा लागेका छन्, जसको बारेमा चर्चा हुँदैन, जसको बारेमा छलफल हुँदैन, जसको बारेमा समाचार बन्दैन। मैले एउटा पाटो। अर्को, सारा युवाहरू विदेशीका छन्, घर परिवार सब भाँडिया छ, धेरै घर परिवार भाँडिएका छन्, जुन पनि अहिले समाचार बनिरहेको छैन, जुन पनि अहिले चाहिँ छलफलको विषय बनिरहेको छैन। र तपाईँको पछिल्लो समय त 15-16 वर्षका कलिला बाबु नानीहरू कुलतमा लागेर, लागुको दुर्व्यसन लागेर तपाईँको अब एड्स जस्ता खतरनाक प्राणघातक रोगदेखि लिएर अन्य आजीवन उनीहरूको जीवन बर्बाद भइरहेछ। यी दृश्यले, यो चरित्रले हामीलाई कहाँ लाँदैछ एउटा पाटो। अर्को पाटो तपाईँको अहिले बालवाला प्रहरी साथीहरू जागिर छोड्दै पलायन भइरहेको अवस्था छ। बालवाला तपाईँका सेनामा भित्र त्यो छ, निजामतीभित्र त्यो छ, शिक्षकभित्र त्यो छ, नागरिक कोही बस्न चाहँदैन। अनि भोलि तपाईँको हाम्रो लोकसेवा आयोगबाट हामी कतिपय निजामती सेवामा अथवा सरकारी निकायमा हामी कर्मचारीहरू नियुक्त गर्छौँ, सुरक्षा निकायमा हामी प्रहरी जवानहरू अधिकृतहरू चयन गर्छौँ। योग्य प्रतिस्पर्धी अब भोलि नहुने अवस्था आइसक्यो। अहिले पनि कतिपय ठाउँमा आवश्यकता अनुसारको भ्याकेन्सी हुँदा आवश्यक प्रतिस्पर्धी नभएर भ्याकेन्सी अनुसारको पनि प्रतिस्पर्धी परीक्षार्थी पनि छैन, त्यहाँबाट छानेर योग्य मान्छे ल्याउनु त धेरै पर कुरा भयो। यो वर्तमान अवस्था, यो क्रम बढ्दै जाँदा भोलि देश कहाँ पुग्छ ध्यान छैन। सत्ता प्राप्तिको लागि जसरी पनि सत्तामा टिक्नको लागि नीति पनि चाहिएन, सिद्धान्त पनि चाहिएन, विचार पनि चाहिएन, देश पनि चाहिएन, नागरिक पनि चाहिएन। त्यही चरित्र छ अहिले। हामीलाई कसले रोक्यो देश बनाउनलाई? हामीलाई देश मिलेर देश बनाउन कसले रोक्यो? दाबी पनि त हाम्रो हातमा छ। व्यवस्थामाथि विरोध हुन थाल्यो, विरोध व्यवस्थामाथि असन्तुष्टि बढ्न थाल्यो भन्दा चाहिँ व्यवस्था सङ्कटमा पऱ्यो, अब हामी मिल्नुपर्छ भन्ने कुन नैतिकता छ हामीसँग? नैतिक धरातलमा हामी कहाँनिर छौँ? व्यवस्थामाथि सङ्कट पर्दा हामी मिल्न पर्ने, देशमाथि यत्रो यावत प्रकारका सङ्कट आउँदा हामी मिल्नु पर्दैन? यसको जवाबदेहिता कसको हो? यो जवाब दिने कसले हो? तपाईँ मार्फत मेरो जिज्ञासा छ कि। त्यस कारण यो बडो विडम्बना हो देशको लागि, किनकि हाम्रो भू राजनीतिक अवस्था बडो संवेदनशील छ। अब दुईवटा छिमेकी महाशक्तिको राष्ट्रको रूपमा अगाडि बढाएका छन्, विश्व राजनीतिमा उनीहरूको प्रभाव छ, उनीहरूमाथि विश्वको प्रभाव शक्ति, अरू शक्तिको प्रभाव छ, त्यसको बिच भागमा हामी छौँ। यहाँ बडो चातुर्यतापूर्वक कूटनीतिक दक्षता र योग्यता हामीलाई दक्षताको हामीलाई खाँचो छ र देशप्रेम ओठेको प्रेमको होइन, दिलदेखिको अन्तर्भावदेखिको कर्मशील भएर देशप्रेमको हामीसँग चरित्रको विकासको अझ अभाव छ, जसको कारणले हामी यो सङ्कटमा छौँ। अझ यो यही अवस्थामा अझ बढी सङ्कट उन्मुख हामी हुन्छौँ, धेरै भयावह स्थिति आउन सक्छ।
अब त्यो भयावह स्थितिबाट उन्मुक्ति दिने भनेको त राजनीतिक दलहरूले नै हो, आजको दिनमा राजनीतिक नेतृत्वहरूले नै हो। ल नेतृत्वले चाहिँ त्यसमा आँखा चिम्ल्यो अरे, अनि त्यहाँभित्रका सचेत नेता कार्यकर्ताहरू अब त्यसैलाई काँध थापेर बस्ने कि अब अर्को खालको बाटो तय गरेर त्यसबाट छुटकारा दिनलाई लिएर जाने?
अब यो हेर्नुहोस्, हिजो प्रतिबन्धित काल थियो 30 वर्ष। अब त्योभन्दा पहिले अब 7 सालको भूमिकामा एउटा परिवेशबाट हाम्रा नेताहरूले पार्टी बनाएर भूमिका खेल्दै राजनीतिक व्यवस्थापन गर्दै आउनुभयो। तपाईँले जुन सुरुमा पृष्ठमा भन्नुभएको छ, यद्यपि 7 साल पनि एउटा सम्झौताको बिन्दु हो। राजा काङ्ग्रेस राणालाई दिल्लीले समन्वय गरेर प्रजातन्त्र घोषणा गरिया हो। त्यसपछिका विभिन्न चरणका नेपालका राजनीतिमा ठुला घटनाक्रममा विदेशीहरूको त्यो ढङ्गको भूमिका रहँदै आयो। त्यसको उदाहरण 17 सालको दुई तिहाईको सरकारको अवदत्त र दलहरू प्रतिबन्धित गर्नु एउटा घटना पनि हो। त्यो क्रम जारी रहँदै 46 सालमा आउँदा पनि हामीले भारतीय सब नेतालाई बोलाएर चाक्सेबारीमा भाषण गराएकै हो, त्यो कुरा जगजाहेर छ। र शान्ति प्रक्रिया पनि दिल्लीमा हामीले गरेकै हो, माओवादीसँगको शान्ति प्रक्रिया पनि दिल्लीमा बसेर हामीले 12 बुँदे सम्झौता गरेकै हो। र 62-63को संविधान बनाउँदा पनि नेपाली जनताको मत विपरीत म भन्दैछु, 72 सालमा संविधान जारी गर्दा लिएको जनमत नै अकाट्य हो। त्यो जनमतको आधारमा अब संविधान संशोधन गर्नुपर्छ। जनता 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 भन्ने, जनताको भर्डिकलाई तिरस्कार गर्ने र जनताको मत एकातिर, संविधानको भावना अर्कोतिर कसरी भयो? म संविधान सभा सदस्य हो। त्यतिखेर नेताहरूले हामीलाई भन्नुभयो यो जटिल परिस्थितिमा दुई दुईपल्ट संविधान सभाको चुनाव भएको छ, गरिब मुलुक यत्रो पैसा खर्च भएको छ, कङ्ग्रेसको नेतृत्वमा संविधान जारी गर्ने बेला भएको कारणले भोलि रूपान्तरित संसदबाट संशोधन गर्दै जाने कति विषय हो यो संविधान? सबै विषय, सबै कुनै पनि विषय अकाट्य छैन, अपरिवर्तनशील छैन, सबै विषय परिवर्तनशील छन्। सुशील कोइरालाले रोस्टमबाट बोल्नु भएको छ, अहिले बढी बोल्ने यहाँ एक थरी मान्छेहरू संविधानको भावना विरुद्ध बोल्न पाइँदैन, संविधानको भावनाको विरोध गर्न पाइँदैन, बट्टा बोल्ने। त्यतिखेर रोस्टममा सुशील कोइरालाजी स्वयं संविधान जारी गरी चाहिँ सरकारको नेतृत्व गरेर प्रधानमन्त्री सुशील कोइरालाको अभिव्यक्ति सुनाउनु त्यहाँ रोस्टमबाट बोलेको संविधान सभाको। त्यस कारण यो ढङ्गले किन यो काम भयो? त्यसको जवाबदेही त दिने जवाबदेही त कसको हो त्यो? त्यसको उत्तर चाहियो पहिले। जनताको भर्डिक्ट किन नखोलेको, जनताको भर्डिक्ट अनुसार संविधान किन नबनाएको? तपाईँ प्रश्न गर्नु न प्रचण्डजीलाई, शेरबहादुरजीलाई, केपीजीलाई, यी नेताहरूलाई गर्नुहोस्। र अरू केही पात्रहरू तिनको त धन्दै त्यही छ, त्यसको उनको कर्मै त्यही छ, त्यही कारणले केही नेता भएको छन्, ती टिक्ने पनि वाला छैनन्, तिनले बिहारे मात्रै छन्।
आजको दिनमा दुईवटा ठुला प्रश्नहरू, एउटा राजतन्त्र बारेमा जनमत सङ्ग्रह गर्ने अथवा राजतन्त्रलाई स्पेस दिने अथवा के हो भन्ने कुरोबाट आवाज उठ्यो। उति बेला गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङ यो खालको कुराहरू बाहिर आएकै हो। राजा भयो भनेदेखि देशको एउटा कुनै न कुनै कोणबाट रहन सक्छ है राष्ट्रियताको विषय भन्ने पनि यी राजावादीहरू गाईगुई गर्छन्। यो राजाको विषय चाहिँ अब यो यत्तिकै उठाइराख्ने कि यसलाई चाहिँ एक कोणबाट टुङ्गाइदिने त?
अब हेर्नुहोस्, मैले भनिसकेँ मूल संविधान बनाउँदा पनि त्यो ढङ्गले बनाइएको छ। अझ अरू केही कुरा तपाईँलाई भन्न छुट्याएको छ, म फेरि फेरि छलफल गर्नु।
प्लिज या प्लिज।
उदाहरणको लागि 64 सालमा कम्युनिस्टहरूको बहुमत थियो नि, दुई तिहाई थियो नि।
हो हो
यत्रो परिवर्तनका हामी सम्भाग भन्ने कम्युनिस्टहरू दुई तिहाई थिए नि, संविधान किन नबनायो? कसले रोक्यो? र 72 सालमा आएर कङ्ग्रेसको नेतृत्व संविधान किन बनाउनु पर्यो? म काङ्ग्रेसभित्र आग्रह छ मेरो नेताहरूलाई, हामीले कति कुरा बुझ्यौँ बुझेनौँ, अब एकपल्ट सोचौँ भन्छु म सबै नेताहरूलाई, काङ्ग्रेसका साथीहरूलाई भन्छु, कङ्ग्रेसकै नेतृत्वमा यो संविधान बनाउनु थियो। किनकि यो 62-63को परिवर्तनपछि सबैभन्दा बढी जातीय द्वन्द्वका कुरा उठे, भौगोलिक विखण्डनका विषयहरू उठे, देशको नामै परिवर्तन गर्ने कुराहरू संसदभित्रै संविधान सभाभित्रै उठे, राष्ट्रिय झन्डा फेर्न पर्छ कुरा त्यहीँभित्र उठे।
हो हो हो
के हो यो? यसको जवाबदेही त कसको हो? यो जिम्मेदारी कसको हो? विशेष गरी कङ्ग्रेसले यो विषयलाई लिने कसरी हो? कङ्ग्रेसका नेता भनेर बोल्नु पऱ्यो नि। के कारणले उठ्यो राष्ट्रिय झन्डा फेर्ने कुरा आयो? के कारणले नेपाल देशको नाम फेर्ने कुरा आयो? के कारणले विभिन्न जात जाति मिलेर बसेको ठाउँमा चुच्चे र थुप्चेका कुराहरू उठे, बसहरू उठे? के कारणले सनातन धर्मलाई समूल रूपमा नष्ट गर्ने कुरा संविधानमा व्यवस्था गर्न लागि? यसको जवाबदेही त कसको? यसको जवाब दिने कसले हो? त्यस कारण कङ्ग्रेसलाई नै यो ठाउँमा ल्याउनु थियो, कङ्ग्रेसलाई नै यसरी प्रयोग गर्नु, किन कम्युनिस्टहरू त कम्युनिस्टहरू हुन्, चलाएका बनाएकै हुन्। आज दुःखका साथ भनेको छु मैले यो कुरा भन्दा कतिपय निष्ठापूर्वक कम्युनिस्ट पार्टीमा लागेका नेता साथीहरूलाई चोट पुग्ला, म क्षमा प्रार्थी छु। तर मूल नेतृत्व तपाईँले सुरुमा भने जस्तो कुनै पनि नेपालको चाहे व्यवस्था सम्झौताकै रूपमा व्यवस्थापन गरिएका घटनाहरूको पनि नेतृत्व कम्युनिस्टले गरेको छैन।
हो
त्यसकारण भनेको कङ्ग्रेस पार्टीलाई यो ठाउँमा ल्याउनु थियो। कङ्ग्रेसको कुन दिन त्यो सिद्धान्त भयो? सङ्घीयता कुरा कङ्ग्रेसमा कहिले थियो? धर्मनिरपेक्षता कुरा कङ्ग्रेसमा कहिले थियो? गणतन्त्रको कुरा पनि भन्ने हो भने कङ्ग्रेसमा कहिले थियो? त्यसकारण मुलुक झन्झन अप्ठ्यारो परेको बेलामा मुलुकका सम्पूर्ण शक्तिहरू मिलेर मुलुक बनाउने हामी एउटा चाहिँ निष्कर्षमा पुगेन भने यो मुलुक बन्छ भन्ने ग्यारेन्टी कसैले गर्छ? गर्नु नि त, म हेर्छु। मुलुकका सम्पूर्ण शक्ति नमिलिकन मुलुक बन्छ भने फेरि पनि कसैले त्यो जिम्मा लिन सक्ने र त्यो किसिमको चाहिँ सुनिश्चितता दिन सक्ने व्यक्ति कोही छ आयो नि त। मैले सुरुमै भनिसकेको छु, हामी सर्वेसर्वा हुँदै गर्दा गणतन्त्र ल्याएको 18 वर्ष भइसक्यो, 18 वर्षसम्म हामी सर्वेसर्वा हुँदै गर्दा एकल बहुमत सरकार चलाउन सकिरहेको छैनौँ। 62-63 पछिको कुराहरू धनै दुई तिहाईको त्यो पनि कम्युनिस्टले बन्ट ल्याएन 74 सालमा ल्याएन, किन चलाएको सरकार?
हो ल्याए ल्याए
देश किन बनाएको? त्यसको जवाबदेही त लिनुपर्छ पर्दैन? अनि फेरि ठुलो कुरा गर्ने। त्यसकारण हामी सर्वेसर्वा हुँदा मुलुक नबन्ने, हामीले हुँदा हुँदा व्यवस्थामाथि सङ्कट आयो हामीले भने यस्तो नकचरो र यस्तो बेइमानी कुरा गर्न पाइन्छ भने क्या मैले।
त्यो चाहिँ नेताहरूले सोच्नुपर्ने विषय।
योभन्दा नकचरो बेइमानी कुरा के हुन्छ? सर्वसर्व मै छु, अनि फेरि के पनि भएन मै भनिरहेको छु। अब समस्या पऱ्यो भने मै चिच्याउँदै हिँडिरहेको छु। यो के हो? यो दुनियाँमा कहाँ छ यस्तो कुरा?
त्यही त अब कम्युनिस्टहरू त धर्मलाई अफिम भन्छन्, अरे केही बाध्यता आइलाग्यो भने दौडेर गएर गेरु वस्त्र पनि धारण गरिहाल्छन्, यी देखिएका दृश्यहरू हुन्। नेपाली काङ्ग्रेस त यी सबै कुराहरूलाई सोचेर विचार गरेर बहुल यो समाजभित्र सबैले त्यहाँ चाहिँ फुल्नुपर्छ भनेर दृष्टिकोण बोकेको पार्टी आजको दिनमा यति एजेन्डाविहीन, यति राजनीतिक कार्यदिशाविहीन।
यो कुरा अब सम्पूर्ण काङ्ग्रेसजनले समयमै आत्मसात गर्न सकेनौँ भने देशको धरातलीय परिस्थितिलाई र यथार्थतालाई कङ्ग्रेसले अब समयमै आत्मसात गरेनौँ र काङ्ग्रेसको नाताले आफै एउटा निष्कर्षमा पुगेनौँ भने पार्टीलाई त क्षति हुन्छ हुन्छ र कङ्ग्रेस जस्तो मूल एउटा चाहिँ जनताको विश्वास र साथमा निर्माण भएको र मूल पार्टी समग्रमा कमजोर हुँदा लोकतन्त्र पनि कमजोर हुन्छ। यो काङ्ग्रेस कमजोर हुँदा लोकतन्त्र कमजोर हुन्छ भन्ने अर्थमा मैले भनिरहेको छैन, त्यो तथ्यको आधारमा भनिरहेको छु। र देश अझ बढी ठुलो सङ्कटमा पर्छ,
अब आजको दिनमा त कम्युनिस्ट राजनीतिक शक्तिहरू त फेरि पनि एक ठाउँमा ल्याउन सकिन्छ कि, चाहे पूर्व राष्ट्रपतिको नेतृत्व मिलाएर गराउन सकिन्छ कि, यी अनेकन कुराहरूमा गइरहेका छन्। तर प्रजातान्त्रिक शक्तिहरूलाई एक गर्ने र हुने कुराहरू त आजको दिनमा देखिएको परिस्थिति छैन।
कमजोरी भएको छ। एकदम महत्त्वपूर्ण प्रश्न फेरि पनि गर्नुभयो तपाईँले। जस्तो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले आइसक्यो, म राजनीतिमा सक्रिय छु भन्ने आइसक्यो र उहाँ आफैले सक्रिय छु भनिसक्नुभयो। अब यसमा धेरै टिप्पणी गर्नु पर्ने र उहाँको भूमिकाले त्यही देखिन्छ। भर्खरै उहाँले मित्र राष्ट्र चिनको राजकीय सरहको भ्रमण गरेर आउनु भएको छ। त्यसकारण यो कुरा विगत पनि देखिया हो, छिमेकी मित्र राष्ट्र चिनले नेपालका कम्युनिस्टहरू एक भइदिउन् भन्ने आशय राख्छ, मनसाय छ भन्ने किसिमको गम्भीर विश्लेषण नेपालभित्र छ होइन। अब कङ्ग्रेस भोलि, अहिले त हामी सत्तामा छौँ, कतिपय कुरामा हामी अझै पनि हेपिएका छौँ, पेलिएका छौँ, बोल्दैनन् कुरो। म त बोल्छु नि, मलाई थाहा छ त, म कुरो तर्कसहित भन्छु नि। भने भोलि सम्पूर्ण कम्युनिस्ट एक हुँदा राज्य संयन्त्र एक प्रकारको परिस्थिति, संयन्त्रको एक प्रकारले परिस्थिति त्यहाँ आन्तरिक रूपमा उत्पन्न हुन्छ। अनि काङ्ग्रेस चुनावमा जाँदा कुन नेताले मलाई भन्नुहोस् न, कुन नेताले, तपाईँले एक दिन सोधिदिनुहोस्, जो ठुल्ठुलो स्वरले बोल्दै हिँडेको छन् अहिले, त्यसको ग्यारेन्टी लिन सक्छ? कङ्ग्रेस सहज ढङ्गले चुनावको चाहिँ प्रतिस्पर्धामा जाने वातावरण बन्छ र प्रतिस्पर्धा गर्छ र चुनाव जितेर आउँछ, कसैले भन्न सक्छ? दुःख कसैको त ताकत छैन मलाई थाहा छ, तर जिम्मेदारी बोध पनि छैन। फेरि आफूले निर्णय गरेको कुरामा त त्यसको समग्रमा जवाबदेही त आफ्नो हुनुपर्छ। निर्णय गरिसकेपछि निर्णय चाहिँ गर्ने राम्रो भयो मैले गरेँ भने बिग्रिसी अनि म त्यस कहाँ छु थाहा छैन, यस्तो अनैतिक काम गर्न हुँदैन। त्यस कारण कङ्ग्रेसका सामु धेरै चुनौती छन्। कङ्ग्रेसलाई अझ बढी धाराशाही बनाउने काम हुन्छ, किनभने कङ्ग्रेस राष्ट्रवादी पार्टी हो। कम्युनिस्ट जस्तो जबरजस्त राष्ट्रवाद बोलेर हुँदैन, भारतको मात्रै विरुद्ध राष्ट्रवादी हुने त्यो किसिमको एउटा भाष्य उत्पन्न भएको छ, त्यो पनि सत्य छैन, त्यो गलत छ। तर कङ्ग्रेस समग्र घेराबन्दीमा छ। 46 सालपछि नै त्यो कुरा हामीले अनुभूति गऱ्यौँ। बहुमत आएको सरकार 5 वर्ष चलाएनौँ, घात प्रतिघातको अवस्था पार्टीभित्र सिर्जना गऱ्यौँ, 74 36 भएर भौतिकमा आफै सडकमा लड्यौँ, काङ्ग्रेसभित्र भएन। गणेश माझीले पार्टी छोड्नुभयो, समादरणीय कृषिजीले पार्टी छोड्नुभयो, देशका शक्तिशाली पार्टीका शक्तिशाली नेताहरूलाई अभियोजन लगाइयो, भइसकेको छैन कुरा। र त्यस कारण अहिले पनि तपाईँ कुरा उठाउँदै हुनुहुन्थ्यो 79को चुनाव, मलाई उत्तर चाहियो कि 79को चुनावमा काङ्ग्रेसको भोट घटाएछ, समानुपातिकमा हामी दोस्रो दल छौँ, सबै कुरा काङ्ग्रेसले गर्दा भएको भने भोट त काङ्ग्रेसलाई आउनु पर्थ्यो। सङ्गठन आन्तरिक रूपमा अस्तव्यस्त छ, गुटको नाममा मान्छेमा बोलचाल छैन, एकले अर्कोलाई सिद्ध्याउन कमिसन मिलिरहेछन्, गाउँ टोल जिल्लासम्म साथीहरू केन्द्रसम्म। काङ्ग्रेस एउटा साथीलाई पर्दा कोही बोल्दैन, जसलाई पऱ्यो त्यसलाई पऱ्यो, यस्तो अवस्था छ आन्तरिक रूपमा। अनि प्रशासनिक रूपमा हाम्रो पकड र पहुँच कम छ, काङ्ग्रेसबाट संरक्षित भइँदैन, सुरक्षा पाइँदैन भनेर कर्मचारीमा राष्ट्रसेवा कर्मचारीहरू भन्छन्, सुरक्षा निकायमा त्यही देख्छु, व्यापारी व्यवसायीहरू पनि त्यही भन्छन्। संस्थागत रूपमा काङ्ग्रेसलाई हामीले गरेको सहयोगको अभिलेखै छैन। कङ्ग्रेसलाई सहयोग गरेर के गर्ने, व्यक्तिले लिन्छ, के गर्छ के गर्छ, हाम्रो अभिलेखै हुन्न, हाम्रो सहयोगको भ्यालु हुन्न भनेर व्यवसायी भन्छन्, हामीसँग पनि भन्छन्। अनि यो तालले चुनाव जितिन्छ, यो तालले काङ्ग्रेस भन्छ, अवस्था त्यो छ।
अब अहिले चाहिँ विश्व बजारबाट भटाभट अमेरिकामा आयो टिपिएस खारेज, त्यहाँबाट केही नेपालीहरू लखेटिने कुराहरू छ, अरू देशहरूमा पनि त्यो छ। यहाँबाट जो विदेश गएको छ उसले चाहिँ नेतालाई जुनसुकै पार्टीको होस् उसले कहिले पनि राम्रो भनेको परिस्थिति छैन, ऊ विदेश जान बाध्य छ। त्यसको चाहिँ ढिलो चाँडो सबै नेताहरूलाई त्यो खालको पर्छ होला। त्यसैका कतिपय आवाजहरू चाहिँ सडकबाट पनि अभिव्यक्त भयो होला।
त्यसको त्यो विस्फोट रूप चाहिँ कुन होला जस्तो लाग्छ यहाँलाई? अब
हेर्नुहोस्, अब अहिले पनि के देखिन्छ भने पीडा, असन्तुष्टि, अविश्वास ठुलो छ। त्यसलाई नेतृत्व दिने वातावरण अब नबनेको देख्छु मैले। हामीसँग राज्य सत्ता छ, हामीसँग हाम्रो पार्टीका लाखौँ कार्यकर्ता छन्, साथीभाइ छौँ, हामी छौँ। जनताले भोट हाल्छन्, हामीलाई नै हाल्छन्, तर जनताले हामीलाई हाले भोट त थाहै हो, फेरि पनि हामीलाई भोट हालिरहन्छन् भन्ने कुरा फेरि पनि हामी विश्वासमा बस्यो भने त्यो ठुलो भुल हो। किनभने 79को चुनावमा केही प्रतीकात्मक रूपमा दलहरूलाई जनताले एकैचोटि भोट हालेर संसदमा हैसियतपूर्ण अवस्थामा उपस्थित गराएको अवस्था छ, दृष्टान्त छ। त्यसकारण के छ भने नागरिकहरूको अधिकार हो आफ्नो देशमा बाँच्न पाउनु, बाँच्न चाहनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। र कसैलाई पनि विदेशमा बसेर दुई चार पैसा कमाएका होलान् हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूले, परिवार पनि यसो देखिँदा राम्रैसँग बसेर पालन पोषण गरे होलान्, तर उनको आत्मसन्तुष्टि छैन, उनीहरू खुसी छैनन्, उनलाई पीडा छ। जन्मभूमि मातृभूमि नेपाल हो, नेपालमा उनीहरू रम्न चाहन्छन्, तर त्यो वातावरण हामीले दिन सकेनौँ। बाध्यात्मक अवस्थामा आज पछिल्लो समय ठुलो सङ्ख्यामा हजारौँ युवाहरू विदेशी आएका छन्, रहरले होइन, बडो पीडाबोध भएर एयरपोर्टमा हामी दृश्य देख्छौँ, गभरी आँसु झार्दै बा आमा रोइरहनु भएको छ, श्रीमती रोइरहनु भएको छ, दाजुबहिनी रोइरहेको छ, स्वयं जाने गभरी आँसु झार्दै भक्कानो छोड्दै रुँदै विदेशीको अवस्था देखाएको छैनौँ र हामीले। तर हामीलाई छुँदैन यसले, किन हामीसँग सत्ता छ, हामी प्रधानमन्त्री छौँ, मन्त्री छौँ, सांसद छौँ, नेता छौँ, सर्वेसर्वा हामी नै छौँ। त्यही भएर छ नि अहिले
त्यही त अब अन्तिम अन्तिममा पनि छौँ। यस तमाम परिस्थिति चाहिँ 62-63 को आन्दोलन पछाडि सिर्जना भयो भन्ने कोणबाट अघि पनि मैले भने केही नेताहरूले होइन यो त्यति बेलाको राजनीतिक एजेन्डा अलिकति गलत भयो, त्यसलाई चेन्ज गरौँ भन्ने कोणबाट र त्यसभित्र चाहिँ कतिपय एजेन्डाहरू यहाँले पनि अहिले लिइराख्नु भएको परिस्थिति हेर्दाखेरि चाहिँ त्यो तमाम तिनटै कुराहरू चाहिँ गलत रहेछन्, यसलाई परिवर्तन गरौँ भन्ने कोणबाट जे खालका आवाज उठेका छन् त्यो कार्यान्वयन तहसम्म पुग्न सक्ने सम्भावना चाहिँ कतिको छ? हिन्दू राष्ट्र कति हुन सक्छ कि सक्दैन? राज संस्था पुनर्स्थापना यहाँ कतिपयले जे भनेका छन्, राजा भनेका छन्, त्यो सम्भावना छ कि छैन? र यो सङ्घीयताकै विषय पनि अब जुन हिसाबको यो अलिकति खर्चिलो भड्किलो र आफ्नो घाँटीभन्दा ठुलो हाड जुन आएको जस्तो देखिन्छ त्यसमा सुधार आउन सक्ने सम्भावना।
वैदिक सनातन हिन्दू राष्ट्र अनिवार्य छ। देश बनाउने र जोगाउने हो भने यसमा धेरै तर्क गर्नु पऱ्यो, गरौँ। सङ्घीयता आवश्यक विषय नै होइन, यो हाम्रो गृह कार्य पनि होइन, हाम्रो आवश्यकता नै होइन, प्रमाणित भइसकेको छ। भौगोलिक विखण्डनलाई यसले बल पुर्याएको छ, राष्ट्रिय सुरक्षामा यसले खतरा उत्पन्न गरेको छ, आर्थिक रूपमा त समस्या छँदैछ। समानुपातिक समावेशी प्रणालीको मर्मअनुसार हामीले काम गरेका छैनौँ। शक्तिशाली नेता समानुपातिक प्रणालीलाई चाहिँ हामीले मान्ने बनाएको छौँ, मन्त्री बनाएको छौँ, त्यसको मर्म त्यो होइन। र राजाको बारेमा नेपाली जनताले निर्णय गर्छन्। राजाको बारेमा पूर्व राजाहरूलाई अब विशेष राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई त दुष्कार्यहरूले, अब अरूको कुरा नगरौँ, कतिपय राजाहरूले गल्ती गरेर, तर एउटा इन्स्टिट्युसन हो, संस्था हो, राजा चाहिन्छ, राजा ठिक हो भन्ने पनि नेपाली नागरिक छन्, ती पनि नेपाली नागरिक हुन्। लोकतन्त्रमा एउटा नागरिकको पनि विचार र आवाजलाई सम्मान गर्नुपर्छ। हामीले भाषण गर्छौँ, फेरि हजारौँ हजारले यो कुरा बोलिरहेछन्, यी तथानाम गाली फेरि हामी नै गरिरहेछौँ। यसलाई तपाईँ सञ्चारकर्मी साथीहरूले विश्लेषण गर्नुहोस्, तपाईँलाई म आग्रह गर्न चाहन्छु। राजा आउँदैन भन्ने ग्यारेन्टी पनि छैन, राजा आउन पनि सक्छ जनताले चाह्यो भने, हामीले रोकेर रोक्ने पनि होइन। र हिजो कसरी परिवर्तन भएको छ, को कोले गर्दा भन्ने कुरा संविधान बनाउने दृष्टान्त मैले तपाईँलाई दिइसकेँ। त्यस कारण देश जोगाउनु पऱ्यो, सबै मिल्न पऱ्यो,
त्यो देश जोगिने र सबै मिल्ने ठ्याक्कै उपाय र सूत्र चाहिँ कसरी मिल्छ होला?
व्यापक छलफल गर्नु पऱ्यो, अन्तर्क्रिया सबैसँग गर्नु पऱ्यो, राजाबाजीसँग छलफल गर्नु पऱ्यो, तिरस्कार गर्ने होइन, छलफल गर्ने, विचार विमर्श गर्ने, उनीहरूलाई सम्झाउने, बुझाउने, कन्भिन्स गर्ने। त्यो सक्नु पऱ्यो त एमाले र काङ्ग्रेसले, काङ्ग्रेस एमाले सक्नु पऱ्यो, माओवादीले भन्ने सक्नु पऱ्यो। हप्काएर दस्काएर पुलिस लगाएर ठिक पाऱ्यो भने यो सोलुसन समाजको समाधान होइन। टेबलमा बस्नु पऱ्यो, वार्ता गर्नु पऱ्यो। उहाँहरू के कारणले राजा चाहिन्छ भन्नुभएको छ त्यसको कुरा उहाँहरूको दलिल उहाँले राख्नुहुन्छ। तर यस कारणले अहिले राजा नराखौँ, यही गणतन्त्रलाई अगाडि बढाउँ, भएका त्रुटि यी छन् यसलाई सच्याउँ, यहाँ गल्ती भएछ अब गल्ती नगरौँ, के के गर्नुपर्ने हो छलफल गर्नु पर्दैन। दादागिरी देखाएर पुलिसको भरमा, सुरक्षाको भरमा बसेर ठुलो ठुलो हुङ्कार गरेर असभ्य र अनैतिक भाषा बोलेर हुन्छ?
त्यो खालको परिस्थितिलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। अब जाँदा जाँदै त्यसो भए आगामी दिनमा यो यथास्थितिमा देश अगाडि बढ्न सक्दैन, एउटा राइट कोर्स करेक्सन जरुरी रहेछ, त्यसमा नेपाली काङ्ग्रेसले लिडरसिप लिनु पर्यो।
लिन सकेन भने ठुलो कङ्ग्रेसबाट गल्ती भएको पुष्टि हुनेछ, भविष्यले आजको इतिहासलाई त्यसरी बुझ्नेछ र देश त अझ बढी अप्ठ्यारो पर्छ, कसैको तागत छैन यतिको अवस्थामा देशलाई अगाडि बढ्नु।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ।